हाम्रो दाई बिरामी हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ।
अच्छा।
अनि हामीले सुनचाँदी व्यवसायी सङ्घबाट पनि पेपर दिनु, दमक नगरपालिकाबाट पनि पेपर दिनुभएको छ। यहाँ सुन चाँदी व्यवसायमा उठाउन मिल्छ कि मिल्दैन, यहाँको सिस्टम कस्तो छ? अब एकपल्ट त
के उठाउनु मिल्छ मिल्दैन सहयोग त्यो त हामीलाई सोध्ने होइन नि हजुर।
यो थोरै सहयोग। हजुर। हजुर, अनि कहाँ?
सहयोग भन्ने कुरा त मान्छेले के अरे दिलखुस भएर गर्ने हो।
हजुर।
अब हामी जस्तो सरकारी ऊ निकायको मान्छेले उठाउनु यो त्यो भनेर भन्न मिल्दैन नि।
होइन
तपाईँलाई कसैले सहयोग दिन्छ भने के त उसको इच्छा खुसी भयो भने दिन्छ नि त, दिँदैन भने दिँदैन।
होइन सर बोल्दै हो हामी बिर्तामा नगरपालिकाको पेपर लिएर
हामीले के अरे ऊ गर्नु लेखिदिनु भनेर पेपर।
होइन, जस्तै अब कतिपय मान्छेले त दिल खुस हुनेले दिन्छन्, नहुनेले हाम्रो धरान महानगरपालिकामा गएर मेयरलाई भेट्नु भयो कि भएन भन्ने खालको कुरो त आउँछ नि त त्यहाँ।
हो। ए
अब कतिपयले दुई नम्बरी धन्दा गरेर यस्तो पेपर बोकेर हिँड्नुभएको छ।
हो, त्यही भएर त हामीले चाहिँ यस्तो यो दिँदैनौँ सिफारिस हाम्रो लेटर प्याडमा चाहिँ।
अनि हजुर। हजुर।
तर कोही कसैले अब तपाईँले उ गर्दाखेरि होइन सहयोग गर्छन् भने त्यो मानवीयता ऊ हो होइन, तर हामीले त्यो निर्णय गरेर अथवा लेटर प्याडमा दिँदैन।
हजुर। हजुर, लेटर प्याडमा त बिर्तामोड दिनु भएन होइन, तर अब भरे कसैले चाहिँ त्यहाँ यो दुई नम्बरी धन्दा गरेर तिमीहरू टाढो भन्छ नि त कसैले त।
अँ अँ भन्छ।
तपाईँको मेयरलाई गएर सोध्नुहोस्, हामी उहाँ गएर सोधेका छौँ, अप्ठ्यारो पर्छ पर्दैन भन्न त सक्यो नि त सर भनेर चाहिँ नि हामी छिरेको थियौँ।
ए अँ ए अब त्यो त गर्नुहुन्छ, त्यो पत्र के हो कता हो होइन, अब मैले यसै गर्नुहोस् भनेर मौखिक पनि भन्न मिलेन नि।
हजुर। एकपल्ट हजुरले हेरेर चाहिँ यसमा त यस्तो गर्दा हुन्छ भन्ने खालको।
होइन, त्यो यो चाहिँ उता स्वास्थ्य शाखाले हेर्छ, मलाई थाहा हुँदैन, म डक्टर होइन, स्वास्थ्य शाखाको बाटो देखाइदिन्छ तपाईँलाई। ल, स्वास्थ्यले हेर्छ के रहेछ उसले मलाई भन्छ।
हजुर।
ल।
हस्। होइन।
दर्शकहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। हाम्रो फ्रेममा हुनुहुन्छ, उहाँ चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको, उहाँ चाहिँ दत्त लिम्बू हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ दत्त भाइ, सन्चै हुनुहुन्छ?
धन्यवाद। मेरो तर्फबाट नमस्ते।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम दत्त कुमार लिम्बू, सुक्खा डाइरेक्टर, खोला म्यानेजर।
अनि त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। प्रोजेक्ट म्यानेजर कसरी टाइटल रह्यो दत्त सर?
हजुर, प्रोजेक्ट यो यस्तो अब म पहिले मेयर साहबले नै यो सुरुमा यो हाम्रो जति पनि श्रमदान सञ्चालन भयो अनि सुरुवातमै हाम्रो चाहिँ अब उहाँ पक्का भन्ने खोलाबाट चाहिँ पाइप तान्दाखेरि उहाँले चाहिँ मलाई प्रोजेक्ट म्यानेजर भनेर नाम राखिदिनु भयो। त्यही नामअनुसार अहिले म यो काम गरिरहेको छु।
हाम्रो दत्त सर हँसिलो हुनुहुन्छ, रमाइलो हुनुहुन्छ होइन, कमेडी पनि गर्नुहुन्छ होइन।
अब
अनि यो चाहिँ कतैबाट सिक्नु भएको कि यो चाहिँ प्राकृतिक तरिकाले आएको?
यस्तो हुँदो रहेछ, सिकाउँदा स्कुल पो हो त यो आउट, यसलाई चाहिँ इन्टरनल भन्दैन क्या, आउटरनल नलेज भन्छ यसलाई। यो चाहिँ यो अर्ग्यानिक यो हो।
अर्ग्यानिक।
अब पहिले पहिले हामीहरू पल्टन घरमा पनि कमेडियन गर्थ्यौँ, प्लस अलिक डान्सतिर।
पल्टनमा चाहिँ कसरी कमेडी गर्नुहुन्थ्यो दाजु?
अब कमेडियन भनेको चाहिँ पल्टन घरको कमेडी चाहिँ कस्तो हुन्छ, अब जस्तै एउटा मानिलिउँ होइन, आज उहाँ चाहिँ अफसर साहब होइन, अफसर साहब चाहिँ नाची नाची अफसर साहब भएको हुन्छ।
जस्तो अलिकति थोरै डायलग दिनु पर्यो। जस्तै
आज हाम्रो अफसर साहबले तपाईँहरूलाई बास्केटबल सिकाउँछ भनेर अब मारुनी त अब नाचेरै प्रमोसन भएको हुन्छ। अनि त्यहाँ ल अब केटाहरूले हेर छ्याप बल समात्यो होइन, बल समात्यो छ्याप एउटा मारुनी तरिकाले नाच्ने हो। त्यस्तै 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 अब कमेडियन गर्दै पल्टन घरमा पनि अब धेरै नाच सिकाउने काम गर्थेँ।
ल, पल्टनको कुरा भइहाल्यो। कति वर्ष हुँदा चाहिँ हजुर ब्रिटिस गोर्खा भर्ती
15 वर्ष सिपाही, एउटा सिपाही नायकदेखि हुन्छ।
होइन, ब्रिटिस गोर्खा भर्तीमा कति वर्ष हुँदा चाहिँ लाग्नुभयो उमेर?
म 17 वर्षको उमेर हुँदाखेरि लागेको, 17.5।
त्यतिखेर चाहिँ के के काम गर्नु पर्थ्यो ब्रिटिस गोर्खा भर्ती हुनको लागि चाहिँ?
अब भर्ती हुँदा त के गर्नु पर्थ्यो र, हामीलाई चाहिँ यस्तो थियो, अब हेभिङ तान्दाखेरि 12देखि उँभो पास भन्ने थियो।
ह्याभिङ कति पटक ह्याभिङ, रनिङ?
अनि सेटअप भनेको यो पुस यसरी पुलअप भन्थ्यो क्या, त्यो चाहिँ 1 मिनटमा 50 हो कि कति, त्यो होइन 50 होइन, 1 मिनटमा खोइ कति 30-40 कति तान्ने थियो, तर मैले चाहिँ धेरै तान्थेँ।
हजुर।
हेभिङ पनि अब धेरै तानेरै फर्स्ट हुन्थेँ, रनिङमा पनि फर्स्ट हुन्थेँ। त्यतिकैको ख्यालख्यालमा भर्ती भइहाल्यो।
ब्रिटिस गोर्खा भर्ती हुनुपर्छ, लौरे हुनुपर्छ भनेर चाहिँ बाबाआमाले भनेर हो कि आफै म भर्ती हुन्छु, लौरे हुन्छु भनेर जानुभयो?
भर्ती हुन्छ भने त पहिले आफै सोच हुनु पर्यो नि त। सोचै आफ्नो भर्ती हुने थियो। गाउँमा दाईहरू, आफ्नो साथीहरू, दाजु काकाहरू आउँथे छुट्टीमा, क्यामेरा ल्याएको देख्थ्यो, अब टपबुट लगाएको देखिन्थ्यो। अनि त्यो देख्दा त अरे हामी पनि विदेश गएर हामी पनि लाउने हो नि, हामी पनि कमाउने हो नि, त्यस्तो सोच हुन्थ्यो क्या। अनि त्यसले गर्दाखेरि
दाजु लडाइँमा पनि पर्नुभयो?
लडाइँ त परिगयो नि, अब लडाइँको लागि भर्ती हुन्छ। अनि
दाजु लडाइँमा हुँदा चाहिँ अलिकति यो विषयमा जानकारी दिनु, लडाइँ पर्दा चाहिँ कस्तो हुन्थ्यो मनमा भा, अनि चिप्लिन्छ कि भन्ने हुन्थ्यो कि कस्तो हुन्थ्यो दाजु?
यस्तो छ, यस्तो हुन्छ, यस्तो हुन्छ। लडाइँ भन्ने कुरो होइन, युद्ध भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखि चाहिँ कि मर्छु कि मार्छु,
युद्ध त्यस्तै आउँछ मनमा।
त्यति नै हो। अब अरू उपाय छैन। अर्का देशमा गएको छ, बाँचिन्छ भन्ने त अब थोरै मात्रै होप हुन्छ। अब पण्डितले नै जाँदाखेरि नै पहिले क्रिया गरिसकेको हुन्छ,
दुश्मन कतिजना ढाले जस्तो लाग्छ दाजु?
थाहा हुँदैन। अब त्यो अनबाट कति हुन्छ, राति फायर हुन्छ, कहिले दिनमा फायर हुन्छ, कहिले के हुन्छ, त्यस्तै हो।
कति हान्यो होइन?
तर म एकदम लडाइँको मरुभूमिमै फ्याट्टै चाहिँ परिनँ। साइड साइडमा
कुन देशमा चाहिँ, कुन देशको ठाउँमा चाहिँ गएर त्यतिखेर हुन्छ नि लडाइँ?
पहिले चाहिँ अब फकल्यान्डको लडाइँ एउटा भयो, एउटा खाडी युद्ध के अरे साउदी इराकको बोर्डरमा भयो।
फकल्यान्ड टापु।
28 राष्ट्रसँग जाँदाखेरि हाम्रो पल्टन गएको थियो त्यति बेला। अनि यता यो के अरे फकल्यान्डको लडाइँमा सेभेन्जर गएको थियो, हामी चाहिँ पछाडि रिजर्भमा बसेका थियौँ कि। अनि हामी जानुभन्दा अगाडि नै के अरे लडाइँ चाहिँ सिस भयो। अर्जेन्टिना टिक्नु सकेन धेरै।
कति वर्ष सर्भिस गर्नुभयो दाजु लौरे?
मैले 15 वर्ष नोकरी गरेँ।
15 वर्ष। 15 वर्ष पछाडि पेन्सन आएर रिटायर हुनुभयो? रिटायर हुनु अनि
रिटायर आएपछि पो धेरै अफगानिस्तानको लडाइँमा, इराकको लडाइँमा धेरै बसियो।
मान्छे उता ब्रिटिस आर्मी पेन्सन पकाएर आइसकेपछि फेरि अफगानिस्तान इराक जानुभयो
73 आएपछि गयो। त्यहाँ पो लाइफ गोली बोकेर धेरै हिँड्यो
हो र त्यतापट्टि।
त्यतापट्टि।
अनि त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूसँग चाहिँ कसरी हजुरको चाहिँ भेटघाट भयो?
हर्क साम्पाङ मेयरसँग त भेटघाट त अब त्यही त अनि उहाँको स्ट्याटस हेरियो होइन, अनि त्यहाँदेखि ल बोलायो, स्ट्याटस हेरियो, हेर्दाखेरि उहाँको जुन क्रियाकलापहरू मन पर्यो, मन परेपछि उहाँलाई उसमा ल भेट भयो। अनि भेट भएपछि अनि त्यहाँदेखि त्यतिकै अब भोटमा सघाइयो, सघाउँदा पनि आफू पनि उपमेयरमा उठ्यो।
लगभग मेयर हर्क साम्पाङज्यूसँग भेटघाट भएर होइन सहकार्य गरेको कति वर्ष भयो हजुर?
सहकार्य गरेको त भएको छैन धेरै, त्यही भोटभन्दा अगाडि 2-3 महिना अगाडि हो, त्यहाँदेखि 3-4 महिना अगाडिदेखि
अहिलेसम्ममा चाहिँ अब मेयर हर्क साम्पाङज्यूको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ होइन, अनि जस्तै कोका खोलादेखि लिएर कुन कुन खोलाहरूमा चाहिँ थुप्रै जस्तै नामहरू लिनुहोस् त।
थुप्रै पक्वा, कोका, अनि तपाईँको माछी माराना, अनि यो खर्दु सर्दु निशाने यी सबै हुन्। अनि तामाखाम, यस्तै यस्तै 9-10 वटा खोलामा काम गरिँदै।
अनि समग्रमा हेर्दाखेरि यसो सोच्दाखेरि यो जीवन चाहिँ के हो जस्तो लाग्छ? कहिले अब ब्रिटिस आर्मी हुनुभयो होइन, कहिले फेरि अफगानिस्तान इराकमा जानुभयो, अहिले सामाजिक अभियन्ता भएर काम गरिरहनु भएको छ होइन, समाजसेवाका लागि, धरान विकासका लागि। यसो सोच्दाखेरि के हो लाइफ, के हो जस्तो लाग्छ? What is life दाजु?
लाइफ त अब यस्तै हो नि। लाइफ भनेको कस्तो भने एउटा जीवनमा आफूलाई के इच्छा छ होइन, त्यो इच्छामा भर पर्ने हो। अब मलाई इच्छा लाग्यो यो धरानको लागि, विकासको लागि होइन, अनि त्यसले गर्दाखेरि अब विकासतिर लाग्यो।
हो। अब त्यसै गरिकन धेरै यतिखेर देश विदेशबाट होइन आम दर्शकबिनले हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ होइन। अब तपाईँको भावी योजनाहरू के कस्तो रहेको छ धरान विकासका लागि?
अब योजना त अब के हुने र, अब देशको विकास गर्ने हो। यही हाम्रो यो जुन हामीले गरेको कामलाई चाहिँ सबैले ऊ दिनु पर्यो, रेस्पेक्ट गर्नु पर्यो होइन। हामीले गरे जस्तै अब आउँदो सबैले गर्नु पर्यो, त्यही त हो। धरानलाई उज्जवल बनाउनु पर्यो, देशको एउटा नमुना बन्नु पर्यो, नेपालै नमुना बनाउनु पर्यो, त्यही त हो नि।
दाजु त्यसै धरानी माया साबुन चाहिँ के हुँदैछ यो पनि सोध्नु भनेको
धरानी माया साबुन त अब फ्याक्ट्री बनिसकेको छ। अब त्यसको सामान पूर्जाहरू, अब साबुन पेल्ने सामानहरू, त्यो कच्चा पदार्थहरू त्यो चाहिँ अब मेयर साहबसँग समन्वय गरेर कहाँ हो, कहिले हो।
त्यसै गरिकन बेसार फ्याक्ट्री पनि कुरा थियो धरान बिचमा।
अब बेसार फ्याक्ट्री त त्यो मेसिनहरू सबै तयारी भइसकेको छ, फिट गरिसक्यो होला। अब यो आउँदो हिउँदबाट पेल्छ कि।
अनि त्यसै गरी मेयर हर्क साम्पाङज्यूसँग होइन काम गर्नु पाउँदा, काम गर्दाखेरि कतिको सहज, कतिको एकदम खुसी लागिरहेको छ तपाईँलाई?
सहज त अब त्यही हो नि, अब सहज त सहजै छ नि। अब मेयर साहब हुन्जेल सहज हुन्छ, अब पछि अर्को आयो के हुन्छ थाहा हुँदैन। तर अहिलेसम्म चाहिँ अब पहिले पहिले मेयरको कोठा, उपमेयरको कोठा भनेर हामी चिनेको थिएन। अब हर्क साम्पाङले चिनेको थियो, जनताले पनि चिनेको थियो, धेरै जनताहरू पनि आए, त्यस्तै छ।
अनि दत्त दाजुलाई धेरै आम धराने जनता देश विदेशबाट धेरै नै माया गरिराख्नु भएको छ होइन।
हजुर।
अनि त्यसै कारण देश विदेश हेर्नुभएका तमाम तमाम दर्शकवृन्दलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाजु?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते गर्न चाहन्छु। देश बनाऊ इमान्दारको साथमा, घोटाला नहोस्, नराम्रो बाटो नलागोस्, देश बन्नुपर्छ। यो राजनीतिकमा दोहोरे गीत गाए जस्तो नहोस्, यो दोहोरे गीतले खतम बनायो देशलाई, त्यस्तो नहोस् भन्ने म चाहन्छु।
ल दाजुले समय दिनुभयो, दाजुको उच्च उच्च प्रगतिको होस् हामीले कामना गर्छौँ। सबैको जस नमस्कार, thank you.